Back to my YouTube channel. So आजको भ्लगमा हजुरलाई स्वागत छ। पछाडिपट्टि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ नेपाल प्रहरीको गाडी रहेको छ है यहाँ चाहिँ। अनि म चाहिँ यहाँ आज चाहिँ यहाँ नगरपालिका उद्घाटन भएको ठाउँमा छु। आज चाहिँ हाम्रो छिन्चुको नगरपालिका उद्घाटन भएको छ होइन। अनि यहाँ चाहिँ हाम्रो बाबाहरूको टोली पनि यहाँ रेडी छ। चस्मा हेर न, वा ह्यान्सी। अनि यहाँ चाहिँ रेडी अवस्थामा हुनुहुन्छ हाम्रो बाबाहरूको टोली चाहिँ, हाम्रो कुरकुरी नाचो भनौँ न, अब पुरानो आधुनिक भनौँ न, पुरानो पहिलेदेखि चलिआएको परम्परा हो कि के भन्छ। अब चाहिँ म नयाँ मोडल जमानाको मान्छे पऱ्यो होइन, त्यस्तो चाहिँ खासै थाहा छैन, त्यही पनि पुरानो अब संस्कृतिहरूलाई चाहिँ बचाउनु पर्छ। त्यही हो। अब चाहिँ यहाँ हाम्रो सरहरू हुनुहुन्छ, ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ। अनि यहाँ मादल चाहिँ रेडी हुँदैछ मादलहरू। अनि उता चाहिँ प्रोग्राम चलिरहेको छ। यही हाम्रो चाहिँ धेरै छिटो स्थापना भएको छ होइन। यो चाहिँ लास्टै छिटो भयो यार स्थापना।
त्यसमा आबद्ध छ। हिजो भिन्दै थियो, आज यो छ। यो सरकार चाहिँ फेरि पनि म भन्न चाहन्छु कि तपाईँसँग बसेर पालिकाको मेयर, नगरपालिकाको मेयर, उपमेयर, तपाईँ वडा अध्यक्षहरूसँग भर्खर अहिले एउटा अभियान समापन भएको छ। अब बजेट आउने बेलामा मेरो मुख्यमन्त्रीको आदेशमा हामी पनि अर्थ मन्त्रालय, कर्णाली प्रदेशको अर्थ मन्त्रालयले पनि तपाईँको माझमा आएर तपाईँहरूको बजेट के के चाहिन्छ, तपाईँहरूको माग तपाईँहरूसँग बसेर जिल्ला जिल्लामा बसेर अभियान चलाएर तपाईँहरूको यहाँ नयाँ किसिमको।
ल हाम्रो टिम गयो है त गाइसहरू। सँगै हाम्रो चाहिँ हरिमामा अगाडि अगाडि, हामी पछाडि पछाडि।
थाहा छैन भने हामी खड्गबहादुर खत्रीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
म्युनिसिपालिटी रेडी हाम्रो।
ताली बजाइदिनु होला। त्यसै गरी जिल्ला समन्वय समिति सुर्खेतका प्रमुख गङ्गाराम सुनारज्यूलाई पनि मायाको चिनो ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। उहाँ नआएको हुनाले हामी पछि उपलब्ध गराउनेछौँ। त्यसै गरी आजको कार्यक्रमका विशेष अतिथि कर्णाली प्रदेश सभाका सदस्य तथा पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री कृष्णबहादुर जीसीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रमको विशेष अतिथि कर्णाली प्रदेशका माननीय आर्थिक मामिला तथा योजना मन्त्री श्री राजीव विक्रम शाहीज्यूलाई ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। प्रदान गरिदिनका लागि नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु। अन्य महानुभावहरूलाई ताली बजाएर सम्मान ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रमको केन्द्रबिन्दु यस कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेशका माननीय मुख्यमन्त्री श्री यामलाल कँडेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। नगर प्रमुखज्यूलाई प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीले भेरीगंगा नगरपालिका वडा नम्बर 10 को तर्फबाट सिँगारो नाचको कार्यक्रम छ। यो कार्यक्रमलाई सिँगारो नाचलाई बढीमा 5 मिनटमा समाप्त सकाइदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो निर्माण व्यवसायी हुनुहुन्छ, निर्माण व्यवसायी रणबहादुर दाहालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। नगर प्रमुखज्यूलाई निर्माण व्यवसायी रणबहादुर दाहालज्यूलाई मायाको चिनो प्रदान गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। मैले उहाँको नाम अगाडि उच्चारण गर्नुपर्ने बिर्सिएछ, यसको लागि म क्षमा चाहन्छु। अब यसपछि यहाँहरूले 4-5 मिनट जति नृत्य हेर्नुहुनेछ, त्यसपछि नगर प्रमुखज्यूबाट समापन हुनेछ।
हाम्रो गाडीको पोज।
कार्यक्रममा पाल्नु लगाएका तपाईँ सम्पूर्ण महानुभावहरू खाजा खाएर मात्रै गइदिनु होला, यति यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
हाम्रो बाबाजीको सिक्की नारा लगाउनु पाउँछ नि।
है त केटा हो, सम्मान। अह कम्मर अह।
लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो नृत्यलाई राम्रो मानेर शिशिर कन्स्ट्रक्सनको तर्फबाट रु 500 प्रदान भएको छ गणेश चन्दले। यो प्रदान गरिदिनका लागि नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु र बुझिदिनका लागि नृत्यमा संलग्न महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। शिशिर कन्स्ट्रक्सनको तर्फबाट रु 500 पुरस्कार सम्मानित गणेश चन्दज्यूले प्रदान गर्नुभएको छ।
आज हाम्रो बाबाजीको खुब जोस। ड्याडी आँखा ड्याडी, तपाईँको आँखा, हाम्रो ड्याडीको आँखामा हाम्रो मम्मी फिदा भएको हो कि।
बुझिदिनका लागि टिममा रहनुभएका महानुभावहरूलाई नगर प्रमुखको अगाडि आइदिनका लागि अनुरोध गर्न चाहन्छु।
अह पैसा आउँदैछ त्यहाँ, पैसा आउँदैछ, पैसा हेर्न।
सिंगारुले रुमाल राखे बिदा पाउने बेला, सिंगारुले रुमाल राखे बिदा पाउने बेला।
अहै अहै।
सबैलाई
गाइसहरूसँग चाहिँ आज हन्डाकारीले चाहिँ खाँदैछ अशोकले।
निर्माण गर्नुभएको छ र कला संस्कृतिलाई आउँदो पुस्तालाई समेत हस्तान्तरण गरिदिनु होला।
हाम्रो ड्याडीको जोस पनि यस्तै छ।
कला संस्कृति संरक्षणमा तपाईँहरूको योगदानलाई म उच्च सम्मानसहित हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
सम्मान र पैसा आयो है, पैसा आयो, पैसा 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 बाबु
अब यसपछि आजको कार्यक्रमलाई गरिदिनका लागि आजका कार्यक्रमका अध्यक्ष एवं भेरीगंगा नगरपालिकाका नगर प्रमुख आदरणीय प्रसाद ढकालज्यूलाई अनुरोध गर्दै यस कार्यक्रममा धन्यवाद, नमस्कार। धन्यवाद। कार्यक्रम सञ्चालक श्री कुलबहादुर सर। भेरीगंगा नगरपालिकाले निर्माण गरेको जनताको।
सो गाइस, सक्यो है, अब हामी पनि निस्किन्छौँ अब है, निस्क्यौँ।